संविधान सभाको बैठक पनि हेरिँदैछ है, तर संविधान सभामा सभामुखको भूमिका भनेको त रुलिङ गर्ने हो। प्रधानमन्त्री सम्बन्धी चाहिँ थुप्रै प्रश्नहरू उठेर चाहिँ सभासदहरूले प्रश्नहरूको चाहिँ लिखित रूपबाट चाहिँ जवाफ माग गरिसके पछाडि सभामुखको काम भनेको त रुलिङ गर्ने हुन्छ, तर त्यो रुलिङ गरेको चाहिँ देखिँदैन र त्यसको जवाफ पनि भनेको चाहिँ केटाकेटी पारामा चाहिँ दिएको चाहिँ देखियो। त्यसरी त अब कहाँ हुन्छ? प्रधानमन्त्रीलाई ल्याउने माग गरिसके पछाडि आउन चाहिँ आउनुहुन्छ, तर कहिले आउनुहुन्छ त्यो चाहिँ अब थाहा छैन, यति चाहिँ म बाचा गर्छु अरे। त्यस्तो तरिकाले चाहिँ सभा हल चलाउन चाहिँ अत्यन्तै गाह्रो हुन्छ। र आज मात्रै हर्क साम्पाङले फेरि अब कि चाहिँ भनेको चाहिँ त्यही नियमावली अन्तर्गत कि मलाई चाहिँ निष्कासन गर्नु पर्यो कि त प्रधानमन्त्रीलाई चाहिँ ल्याउनु पर्यो, दुईटा मध्ये चाहिँ एउटा गर्नु पर्यो भनेर चाहिँ बाहिरिएको चाहिँ अब देखियो। यसमा चाहिँ मलाई के लाग्छ भने सभामुखको अलिकति तटस्थता भएन कि निष्पक्ष भएर चाहिँ त्यहाँभित्र त सबैको हो सभामुख त अब साझा, र प्रश्न चाहिँ अब कतिजना सांसदले उठाइसकेपछि त प्रधानमन्त्रीले त जवाब दिनुपर्ने अवस्थाहरू रहन्छ। किनभने अब बजेटहरू पनि अब आउँदैछ, त्यो अगाडि चाहिँ थुप्रै खालका चाहिँ जनतासँग जोडिएका प्रश्नहरू छन्। अब नागरिकका सर्वोच्चता हो, सभासदले उठाएका क्वेसनहरू त जनतासँग जोडिएका छन् र त्यसबाट चाहिँ प्रधानमन्त्री भनेको चाहिँ भाग्नु त मिल्दैन, त जवाब दिनै पर्ने हुन्छ र समयमा दिनुपर्ने हुन्छ। अब पछि त फेरि अरू अरू विषयवस्तुहरू पनि आउँछन्, त्यो भएर चाहिँ माग गरेको एउटा परम्परा पनि हो, जवाबदेही बनाउने हिसाबले विपक्षीको भूमिकै पनि त्यही हो। र अन्धभक्त भएर जसले जे गरे पनि ठिक छ ठिक छ भन्दै गइयो भने त त्यसले त भनेको देश भड्खालोमा हाल्छ। भक्त हुनु ठिकै हो, राम्रो काम सुन्नुको, तर अन्धभक्त भएर चाहिँ कसैलाई भगवान बनाएर खोपीमा राखेर पुज्न चाहिँ जरुरी छैन। विगतदेखि हेर्दै आएका छौँ, सबैले धोका दिँदै आएका स्थिति छ, यसै भन्न सकिन्न। त्यही भएर प्रश्न उठाउने मान्छेहरू पनि चाहिन्छ र अहिलेको हर्क साम्पाङको भूमिका ठिकै नै छ। उसले माग गरेर त्यो जवाफहरू प्रधानमन्त्रीले दिएर लगेको राम्रो, बहुमतको दम्बबाट चलाउने मात्रै पनि होइन। किनभने अब अहिलेको समग्र राजनीतिक स्थिति सहमतिबाट जानुपर्ने कुराहरू पनि हुन्छ, भोलि अन्य कुराहरू विषयवस्तुहरू छन्, संविधान संशोधनका केही विषयवस्तुहरू छन्, बहुमतले गर्न मात्रै सकिने आधारहरू पनि रहँदैन, त्यसमा सहमति पनि चाहिन्छ र सबैको अस्तित्वलाई पनि स्वीकार गरेर समेटेर लानु नै बुद्धिमानी हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।